रासपा सभापति रवि लामिछाने आफूले सहकारीबाट पैसा लिएको प्रमाण कसैले देखाइदिए आफू जेल जान तयार रहेको बताइरहेका छन्। रविले कंग्रेस महामन्त्री गगन थापाले प्रमाण देखाउन नसकेको भन्दै भदौ 8 गते मात्रै सक्छौ भने मलाई थुन, हतकडी लगाऊ, यदि सक्दैनौ भने म तिमीहरूलाई यत्तिकै छाड्ने छैन, अल भर्सेस रासपा भन्दै आक्रोश व्यक्त गरेका थिए। रविले पक्राउ गर भनेको 2 दिनपछि मात्रै प्रहरीले उनको बयान लिएको थियो। 9 घण्टा संसदीय छानबिन समितिमा बयान दिएका रविको फेरि प्रहरीले समेत बयान लिएपछि रविले शीर्ष नेतासँगको भेटघाटलाई तीव्रता दिएका छन्। प्रहरीको बयानपछि रविले प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवालाई सुटुक्क भेटेको खबर सार्वजनिक भएको थियो। रविले शीर्ष नेतालाई भेटेर सहकारी प्रकरणको कुरा गरेको समेत विभिन्न सञ्चार माध्यमले लेखिसकेका छन्। अनलाइन खबरमा प्रकाशित समाचार अनुसार प्रहरीले बयान लिएपछि रविले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुई दुई पटक भेटेका थिए। निकट स्रोतका अनुसार रविले ओलीसँग 1.5 घण्टा एक्ला एक्लै बसेर कुराकानी गरेका थिए। संसदीय छानबिन समिति र प्रहरीले बयान लिएपछि आफू फस्ने डरले रवि शीर्ष नेताको शरणमा पुगेको चर्चा समेत चल्न थालेको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी र हिनामिना प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धानलाई तीव्रता दिने क्रममा लामिछाने सहितका आरोपीसँग बयान लिएको थियो। लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक थिए, जसले सहकारीमा खाता नै नखोली अवैधानिक रूपमा मिडिया हाउसमा पैसा लगेको पीडितहरूको उजुरी छ। यसै विषयमा आधारित रही लामिछानेसँग 7 भदौमा 9 घण्टा बढी संसदीय छानबिन विशेष समितिले सोधपुछ गरेको थियो। समितिले सोधपुछ गरेपछि कास्की प्रहरी काठमाडौँ आएर उनीसँग बयान लिएको थियो। लामिछानेले त्यसकै बीचमा प्रधानमन्त्री ओलीको सरकारी निवास बालुवाटार पुगेर भेट गरेका थिए। 10 भदौमा प्रहरीको बयान सकिए लगत्तै लामिछानेले प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवालाई भेटेको सत्ता पक्षका एक नेताले अनलाइन खबरलाई बताएका छन्। अनलाइन खबरमा नै प्रकाशित समाचार अनुसार कंग्रेस नेताहरूले सहकारीको रकम अपचलन गरेको विषयमा रवि र देउवाबीच कुराकानी चलिरहेकै बेला एक पदाधिकारीले देउवालाई लामिछानेको भिडियो क्लिप समेत देखाएका थिए। उक्त क्लिपमा लामिछानेले ओली र देउवालाई भ्रष्टाचारी भएको आरोप थियो। देउवाले उक्त क्लिप हेरिसकेपछि मसँग भेट्दा एक थोक र बाहिर अर्को कुरा भन्दै हिँड्ने रहेछन् भनेका थिए। सूर्यदर्शन सहकारीको बचत हिनामिनाबारे पहिलो चरणमा अनुसन्धान सकिएर मुद्दा अदालतमा पुगिसकेको अवस्थामा गत 16 माघमा जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक जाहेरी परेको थियो। उक्त जाहेरीमा उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका रासपा सभापति लामिछाने सहित 18 जनालाई प्रतिवादी बनाइएको थियो। सोही पूरक जाहेरीको अनुसन्धानलाई अहिले कास्की प्रहरीले तीव्रता दिएको छ। अनुसन्धान सघन बन्दै गएपछि लामिछानेले उच्च तहको नेतृत्वसँग भेटघाट तीव्र पारेका छन्। सहकारी पीडितहरूले भने उच्च राजनीतिक कनेक्सनको आधारमा छानबिन प्रभावित हुन सक्ने र आफूहरूको पीडा सम्बोधन हुन नसक्ने आशंका गर्दै राजधानीमा आन्दोलन चर्काइरहेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।